हेलो,
नमस्ते दाजु, नमस्ते।
नमस्ते भाइ, के छ अनि?
के छ अनि खबर?
सत्यार्थ प्रकाशको ती निकै धजी उडाउने के के कुरा गर्दै थियो होइन, सुनौ नि त अब तिम्रो कुरा पनि।
होइन दाजु, मलाई तपाईँको कुरा नपचेर। तपाईँ ठिकै छ।
ठिक छ, ठिक छ होइन, ठिक छ, ठिक छ होइन, तिमीलाई नपच्या छुट्टै।
आर्य, म आर्य भएर ठुलो धर्म आर्यप्रति विश्वास गर्न सत्य।
सुन सुन सुन, अब तिमीले मलाई आर्यको कुरो सिकाउनु पऱ्यो भने क्या, तिमीले मलाई चाहिँ यो सत्यार्थ प्रकाशको बारेमा चाहिँ धेरै कुरा भन्यौ। ल सुनौ नि त, तिम्रो सत्यार्थ प्रकाशको के के तिमीले चाहिँ खण्डन गरिरहेछौ।
मैले तपाईँलाई के भनेको छु र, सत्यार्थ प्रकाशको च्याप्टर 13 128वटा बाइबल विरुद्ध क्वेसनको एन्सर दिन्छु भनेको छु मैले।
ल ठिक छ, अब तिमीलाई म क्वेसन सोध्छु, तिमीले एन्सर देऊ है त फटाफटी।
अरूको कुरा गर्दिनँ। मेसेजमा आउनु, मेसेजमा।
मेसेजमा किन कपी पेस्ट गरेर हाल्ने?
त्यत्रो 128वटा, त्यस्तै 128वटा क्वेसन दिमागमा हुन्न, नोट गरेको पनि छैन, नोट गरेर राख्नुपर्छ। तपाईँले यतिखेर क्वेसन सोध्नुहुन्छ, हामीलाई थाहा हुन्छ।
तिमी बाइबल खुब बुझेको भनेर तिमीले घमण्ड गर्यौ नि त अघि त। तिम्रो त बाइबलकैबाट सोधे हो नि त, यो सत्यार्थ प्रकाश बुक होइन नि त, यो त बाइबलभित्रको कुरा हो नि त।
ए दाजु,
अब तिमीलाई
बाइबलभित्र कुरा भने बाइबलमा त्यत्रो किताब, बाइबलको पुरै किताब दिमागमा हाल्न सकिन्छ?
बाइबलको दिमाग पुरै दिमागमा हाल्नु परेन क्या। बाइबलको तिमीलाई उत्पत्तिको म केही कुरा सोध्छु, यसको तिमीलाई मलाई उत्तर देऊ नि त।
कस्तो कुराहरू हुन्छ। मेसेजमा आउन, भर्खरै भर्खर उत्तर दिन्छु म।
किन त्यो मेसेजमा कपी पेस्ट गरेर हाल्ने विचार छ? त्यो बाइबल पढेर त्यत्रो घमण्ड गरे भन्ने मान्छेसँग ती अलिकति पनि छैन, एउटा एन्सर दिने पनि क्षमता छैन।
कस्तो कपी पेस्ट गर्ने, कस्तो कपी पेस्ट गर्ने हो र भने कस्तो कपी पेस्टबाट थाहा हुन्छ हौ दाजु।
अनि तिमीले अनि लेखेर दिन सक्ने कुरो चाहिँ त्यही कुरो चाहिँ मुखले भन्न सक्दैनौ त?
बाइबल खोल्नु पर्यो, हेर्नु पर्यो, त्यहाँ
खोल नि त, खोल, तिम्रो बाइबल खोलेर हेर अहिले, ल खोलेर हेर।
मात्र हुन्छ र तल प्रकाशसम्म हुन्छ। उत्पत्ति कुराको क्वेसन प्रकाशसम्म हुन्छ, प्रकाशसम्म हुन्छ, सबै पाठमा जोडिएको हुन्छ।
तिमीले खोलेर हेर, तिम्रो बाइबलको पुरानो करार खोल क्या, केही फरक पर्दैन।
तपाईँ कहिले बाइबल राम्रो हेर्नुभयो?
अहिले भर्खर खोल त लु हेरौँ।
ए दाजु, मैले तपाईँलाई कति भने बाइबलको पुरानो करारको एन्सर लास्टमा नै हुन्छ, बिच बिचमा नै हुन्छ। त्यत्रो 66वटा किताब छ, सबै ठाउँमा हुन्छ। अनि कसरी 66वटा किताब खोल्नु?
तिमीलाई उत्पत्तिको मैले केही प्रश्न सोद्धाखेरि तिमीलाई बाइबल पुरै खोतल्नु पर्ने हो त?
त्यही त भन्यो, तपाईँहरूले सिधै उत्पत्तिको मात्रै पढ्नुहुन्छ, लास्टमा उत्पत्तिको एन्सर पनि लास्टमा हुन्छ, त्यो चाहिँ पढ्नुहुन्न। त्यही भएर पुरै बाइबल पढ्नुहोस् दाजु, बुझ्नुलाई भने।
अनि यो उत्पत्तिको चाहिँ यो तिम्रो चाहिँ सुन सुन, तिम्रो चाहिँ यो इसाईको चाहिँ होइन, यो बाइबलको चाहिँ अनि यो आरम्भमा चाहिँ ईश्वरले आकाश र पृथ्वीलाई बनायो भनेको छ नि, यो कति हजार वर्ष पहिलेको कुरो हो यो?
उत्पत्ति त्यो हिसाब गर्नु पर्छ दाजु।
कति 2000-2500? यो ईसाई यो पन्थ सुरु हुनुभन्दा कति अगाडिको कुरो हो? ईसाई पन्थ सुरु हुँदाको कुरो होइन यो?
250
कति 2000 भयो, कति 2500 वर्ष भयो, कति भयो, 3000 वर्ष भयो।
के कुरो गर्नुभयो? जिसस क्राइस्ट मान्छे बनाएर आएको 2000 भयो, त्योभन्दा अगाडि त अझै इतिहासको छेको छ लामो।
अनि तिम्रो यो बाइबलको ईश्वर को त अनि? जिसस क्राइस्ट यहोवा त?
के अरे?
तिम्रो बाइबलको चाहिँ ईश्वर भन्ने चाहिँ यहोवा हो कि जिसस क्राइस्ट हो?
हो, तपाईँलाई म त्यही भन्छु, उत्पत्ति पहिलो
एन्सर देऊ न भाइ, एन्सर देऊ।
उत्पत्ति न एन्सर दिँदैछु, एन्सर सुन्नु, एन्सर दिँदैछु, मैले एन्सर दिँदैछु, सुन्नुहोस् न।
तिम्रो बाइबल, तिम्रो बाइबलको ईश्वर चाहिँ जिसस क्राइस्ट हो कि यहोवा हो?
त्यही त एन्सर दिँदैछु, सुन्नुहोस् न भनेको। कस्तो तपाईँले उत्पत्ति कुराहरू, उत्पत्ति पहिलो अध्यायको पहिलो पदमा हेर्नुहोस्, त्यहाँ हामीले कुन ईश्वर मानेको छ त्यही पहिलो पदमा भेट्नुहोस्। तपाईँले राम्रो सब खोज्नुभयो भने, त्यो पदलाई खोज तलास गर्नुभयो भने उत्पत्तिको पहिलो च्याप्टरको पहिलो
अब मैले खोज तलास गर्ने, तिमी बाइबल सबै जानेको छौ भन्छौ, मैले तिमीलाई सोधेपछि एन्सर दिनु पर्यो नि त तिमीले। मैले खोज तलास गर्ने अहिले?
मैले एन्सर दिँदैछु दाजु। त्यहाँ उत्पत्ति पहिलो पाठको पहिलो पदमा ल हेर्नु, पढ्नु के लेखेको छ
अब मैले पढेर सुनाउनु पर्यो? एन्सर दिन्छु, सत्यार्थ प्रकाश सबै एन्सर दिन्छु भनेर अहिले त्यत्रो कमेन्टभरि चाहिँ तिमी तात्तिने, अहिले तिमीले एउटा क्वेसन सोद्धाखेरि तिमी मलाई पढ भन्छौ त अनि।
सोध्नु। अनि तपाईँहरूले यो आएर जिसस क्राइस्टको बारेमा मात्रै बुझ्नुभयो, त्यो बाइबल पुरा पढ्नु भयो।
अब तिम्रो ईश्वर चाहिँ कसलाई बुझ्ने त हामीले भन नि त।
त्यहाँ हेर्नु, उत्पत्तिमा के लेखेको छ? आदिमा परमेश्वरले, आदिमा परमेश्वर, त्यही त बुझ्नुहुन्छ। आदिमा परमेश्वरले आकाश मण्डल र सृष्टि गर्नुभयो। त्यो परमेश्वर हुने हिब्रू भाषामा हेर्नु भयो के हो? हिब्रू भाषामा इलोहिम लेखेको छ। इलोहिम भनेको प्लुरल हो, सिङ्गुलर होइन। त्यहाँ तिनवटा ऊ छ, पिता पुत्र पवित्र आत्माको ऊ छ, त्यहाँ युनाइटेड छ।
अब तिम्रो पिता पुत्र पवित्र आत्मा मात्र होइन, तिम्रो माता परमेश्वर पनि रहेछ क्या यहाँ बाइबलमा त।
कुरा बुझ्नुभयो?
कतिवटा छ नि तिम्रो?
त्यही त मात्र देखाउनु बाइबलमा कहाँ माता संसारहरू क्रिस्चियनले ट्रिनिटी मात्रै मान्छ। ल माता यरुसलेम कहाँ छ ल भन्छ
अस्ति अस्ति तिमीलाई त्यो बाटामा त्यो आर्य अमृतसँग कुरा हुँदाको त्यो थियो नि, हो तिनीहरूले माता परमेश्वरको त प्रचार गर्दै हिँडेको थिए। तिम्रो त्यो ईसाई होइन भने होइन भन कि तिनीहरू अन्त्यबाट आए,
दाजु।
पुरानो करारै बोकेर हिँडेको थिए त तिनीहरूले पनि।
तपाईँलाई विराटनगरको केस थाहा छैन? विराटनगरको केस थाहा? जसले क्रिस्चियन हो भन्छ, चर्च जान्छु भन्छ, कोरियाको माता यरुसलेम भएर पुज्छ।
अनि
त्यो तपाईँलाई त्यसको बारेमा थाहा? एउटा अर्को छ नेपालमा पिता परमेश्वर भन्ने, जसले पिता परमेश्वर मात्रै मान्छ, त्यसलाई नि क्रिस्चियन भन्दिनँ हामीले दुइटैलाई।
अनि बाइबल पढ्ने जति ती क्रिस्चियन नभएर के भन्ने त?
त्यसलाई
बाइबल पढ्नेलाई हिन्दू भन्ने?
ए दाजु, क्रिस्चियन त ट्रिनिटी मान्ने मात्रै क्रिस्चियन हुन्छ। यो पिता छुट्टै मान्ने, यो पवित्र आत्मा छुट्टै मान्ने, यस्तो हुँदैन।
अनि बाइबल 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 झोलामा बोकेर हिँड्नेलाई चाहिँ अब के भन्ने त?
तपाईँ यो कुरा बुझेर
अब के नाम चाहिँ के दिने त अब?
बाइबल त अरूले नि बुझ्छ, मर्मनकोले नि बुझ्छ, जसले येशू र शैतान दाजुभाइ हो भन्छ, अनि त्यसलाई नि हामी क्रिस्चियन भन्दैन मर्मनकोलाई।
अनि सुन न, अनि सुन, पृथ्वी असमान र सुनसान थियो अरे होइन, गहिराइमाथि अँध्यारो थियो अरे, ईश्वरको आत्मा ती जलमाथि डुलिरहेको थियो अरे क्या। अनि आत्मा पनि जलमाथि डुलिरहेको छ त भाइ।
तपाईँ कस्तो कुराहरू हुन्छ। मैले तपाईँ यो नोट बनाउँदिनँ, म तपाईँलाई सबै एन्सर दिन्छु, सबै।
सुन सुन, तिमीले त्यो नोट बनाउनु कुरो भने कि यो सानोतिनो कुरा त यतिको त तिमीले बाइबल पढे मान्छेले एन्सर दिन सक्नु पर्यो नि त नि। तिम्रो आत्मा चाहिँ, आत्मा भन्ने, सुन सुन, आत्मा भने चाहिँ कस्तो हुन्छ?
ल तपाईँलाई म एउटा कुरा भनौँ, एउटा कुरा भन्छु, सुनौँ, एउटा कुरा सुन्नु न पहिला, एउटा कुरा सुन्नु पहिला।
के कुरा?
तपाईँले बाइबललाई गरेर पढेर मात्र हुन्न, बुझ्नको लागि सबै पढ्नुपर्छ एकचोटि।
अब तिमीलाई खर्र, सुन सुन, खर्र पढ्ने मात्र होइन, तिम्रो त यो आत्मिकबाट बुझ्नुपर्छ अरे होइन, यो चाहिँ के केबाट बुझ्नुपर्छ अरे।
परमेश्वरले त्यहाँ सुरु दिनुभयो उज्यालो। सुन्नु,
अनि यो बुझ्नलाई त के गर्नुपर्ने हो? पुरै येशू ख्रिस्टै आउनुपर्ने हो क्या सपनामा बुझाइदिनुलाई?
एउटा कुरा सुन्नु दाजु, हेर्नु त्यहाँ उत्पत्ति हेर्नु, परमेश्वरले सूर्य 3 दिनमा बनाउनु भयो, 3 दिन हो कि 4 दिनमा बनाउनु भयो, त्योभन्दा अगाडि प्रकाश कसरी आयो? पहिलो कुरा बुझ्न हामीले उत्पत्तिमा हेर्दैन, एकैचोटि लास्टमा हेरेर आउनु प्रकाशमा, त्योभन्दा अगाडि प्रकाश कसरी छ लास्टको किताबमा हेरेर आउनु।
ओ
म भन्न चाहिँ त्यो एउटै किताबमा बुझिन्न, एउटै किताबमा बुझिन्न।
त्योभन्दा सुन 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 सुन, अनि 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 छैटौँ दिनमा कि कति, चारौँ दिन कि छैटौँ दिनमा सूर्य बन्यो त? त्योभन्दा अगाडि ती आत्माले दिएको ती प्रकाश चाहिँ?
हो त्यही त भनेको दाजु, हो यसको एन्सर लास्टको किताब प्रकाश भन्ने किताबमा छ।
अनि अनि
त्यही भएर मैले तपाईँलाई भनेको उत्पत्तिको एन्सर उत्पत्तिमा हुँदैन, विशेष बाइबल सबै मिक्स छ भनेर, त्यही भएर मलाई नोट बनाए क्वेसन सोध्नु भनेको
सूर्य ती जड हुन्छ कि चेतन हुन्छ भाइ?
कुरा। हजुर,
सूर्य भनेको जड कि चेतन?
के जड कि चेतन भनेको के हो?
जड कि चेतन भनेर थाहा छैन?
त्यो हिन्दू कुरा थाहा हुँदैन।
तिमी नेपाली हो कि तिमी कतैबाट आएको शरणार्थी हो भाइ? नेपाली कुरो थाहा छैन जड कि चेतन भन्ने?
मैले त पहिलोचोटि सुन्दैछु यो भाषा, मैले खै थाहा छैन,
नेपाली भाषा त पढाइ हो नि स्कुलतिर।
पढेँ अलिक के इङ्ग्लिस बोलिरहेको छु म,
अनि खोइ जड चेतन भनेर थाहा छैन भन्छौ त? अनि यो हिन्दूको भाषा भन्छौ, यो नेपालीमा बोलिरहेको छु होइन?
थाहा नभएको कुरा थाहा नभएको कुरा थाहा भयो त भन्नु पर्यो। तपाईँ जस्तो अब झुट बोल्ने कुरो भएन। हामी
मैले के झुट कुरो बोलेँ तिमीलाई?
डलरमा तपाईँहरूले भन्नु न त, डलरमै रुख बेच्यो, धर्म बेच्यो, कहाँ के गर्यो अरे, खै त अझसम्म मैले एक रुपियाँ पाएन।
तर तिमीले पाएनौ होला त, तिमीलाई ती जसले इसाई बनायो त्यसले खायो होला नि त पैसा त। तिमीलाई कसले इसाई बनाएको?
हो तपाईँलाई मैले यही भन्थेँ, भएर आर्य मुखी मात्र नभन्नुहोस् के, बुझेर बोल्नु, आर्य भनेको त्यस्तो बोल्नु, त्यसरी बोल्नु।
तिमीलाई कसले इसाई बनाएको भन त पहिला। के बुझेर इसाई भयो? केही बुझेछ?
म आफै हो, म आफैको हो।
बाइबल राम्रोसँग बुझे? बाइबल तिमीलाई के कुरा सोध्यो भने चाहिँ तिमी अगाडि र पछाडि भन्छौ, फेरि बाइबल सबै मैले जानेको छु, मलाई क्वेसन सोध भनेर अघि खुब उर्लिरहेको थियौ, अहिले सोध्यो भने चाहिँ तिमीलाई अगाडि र पछाडि पाना पल्टाउनु पर्यो होइन?
कस्तो तपाईँको दिमागमा के छ भने राम्रोसँग नेपाली बुझ्नुहुन्न भने, राम्रोसँग भनिरहेको बाइबलमा एउटा उत्पत्तिको एन्सर उत्पत्तिमा हुँदैन, त्यत्रो 66वटा किताब छ, बिच बिचमा हुन्छ, हाम्रो बाइबल त्यसरी पढ्ने छ भनेर चाहिँ उल्टै अब उत्पत्तिको कुरा उत्पत्तिमै एन्सर देऊ भन्ने कस्तो खालको कसम हुँदैन क्या नेपाली भाषा।
नेपाली अहिले के मैले तिमीलाई चाइनिजमा कुरा गरिरहेको छु। अनि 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 तिमी बाइबल सबै जाने मान्छे भने नि त अघि नै, अघि नै बाइबल त्यत्रो जाने भनेर भने मान्छेलाई चाहिँ अनि तिमीलाई अहिले बाइबल त केही थाहा छैन भन्ने त।
अनि बाइबल दिमागमा हाल्न सकिन्छ? कुनै पास्टरले कुनै ऊहरूले बाइबलको 66वटा किताबको बारेमा के लेख्छ दिमागमा हाल्न सक्दैन क्या। सबैले नोट बनाएर भन्ने हो। सबै उत्पत्ति कुरा उत्पत्तिमै भइदियो त याद हुन्थ्यो। उत्पत्ति कुरा मिक्स बिचबिचमा हुँदै के के छ सबै त्यसरी बुझ्ने हो भनिरहेको छु।
अघि त सत्यार्थ प्रकाशलाई त अङ्ग्रेजीमा त पुरै अङ्ग्रेजीमा म दिन्छु उत्तर भन्दै थियौ त, फेरि नेपाली आउँदैन जसरी।
ल त आउनु नि त, आउनु नि त भनेर नेपालीमा दिन्छु, अङ्ग्रेजीमा दिन्छु, आउनु नि म्यासेजमा भने,
कहाँ आउनु पर्यो? कहाँ छौ तिमी?
म्यासेजमा आउनु न भने।
कहाँ बस्छौ अहिले?
म त यहाँ विदेश छु दाजु, विदेश छु, के नेपालमा त म आइहाल्थेँ नि, तपाईँले भन्नुभयो तर
ए नेपालमा? ए नेपालमा भयो, नेपालमा भेट्नु नि किन अब तिमीले आऊ कि आऊ भन्यौ?
तपाईँले भन्नुभयो
तिमीले प्रकाश उज्यालो दियो भन्दाखेरि उज्यालो दिने त्यसले सुन्छ सूर्यले, सूर्यको कान छ, सूर्यले भने मान्ने हुन्छ। तिम्रो त्यहाँ त्यही लेखाएको छ त बाइबलमा, प्रकाश दिनु उज्यालो दियो भनेपछि उज्यालो भयो अरे।
उसो भए सुन्नुहोस्, उसो भए गडले सुन्नु, उसो भए गडले
अनि सुन, अनि तिमीलाई सुन, अनि चार दिनमा चाहिँ सूर्य बनायो, चार दिनभन्दा अगाडि चाहिँ दिन र राति कसरी भयो त? बिना सूर्य चाहिँ दिन र रात कसरी भयो? अँध्यारो र उज्यालो बिना दिन र रात हुन्छ? के आधारले भन्ने दिन र रात?
त्यही त भनेको छु दाजु, मैले त्यही त भनेको छु, गडले
अब त्यो कुरा चाहिँ पत्ता लगाउनु लाग्यो, फेरि पछाडितिर पाना पल्टाउनु पर्ने हो।
सुन्नु, त्यही त भनेको छु, बाइबल पुरा पढ्नुमा एउटा पढेर हुन्छ? बाइबल पुरा पढ्नु, बाइबल भनेपछि बाइबल पुरै पढ्नु पर्यो नि त बुझ्नलाई।
अनि पुरै पढ्नु, तिम्रो सूर्यको बारेमा लेखा हुन्छ, अनि तिम्रो त्यसको बारेमा जान्न ती हाम्रो तिम्रो पुच्छारमा हेरेर पनि।
हेर्नु त, बाइबल पुरै हेर्नु पर्यो नि, विशेषमा छ सूर्यको बारेमा, विशेषमा छ त
अनि सुन, अनि तिमीलाई एउटा कुरा सोध्छु है त म,
पुरा।
संसारको सबैभन्दा पहिलो मानिस चाहिँ को भनेर बाइबलमा भनेको भन त?
आदम हो, आदम।
आदम हो। आदमभन्दा पहिला चाहिँ मानिसको उत्पत्ति भएको थिएन? त्यति प्रमाणित गर्ने क्षमता छ? कति वर्ष भयो अहिले? कति कति हजार वर्ष भयो आदम बनेको?
को भनेको?
आदम बनेको कति हजार वर्ष भयो?
कति वर्ष हिसाब गर्नुपर्छ बाइबलमा, यति वर्ष भयो लेखेको हुन, त्यहाँ पुस्तै पुस्ता बिच हिसाब गर्नुपर्छ
तिम्रो बाइबल चाहिँ कति 1 लाख वर्ष भयो?
दाजु, हिसाब गर्नुपर्छ क्या। यो त पृथ्वी मात्र हाँसेर टारिरहेको मान्छे कस्तो कस्तो मान्छे हो क्या।
के हाँसेर टाढे भाइ? तिमी बाइबल पढेको भनेर खुब विद्वान भनेको क्या, तिम्रो कुरा सुन्दाखेरि अहिले हाँस उठिरहेको छ मलाई।
तपाईँलाई थाहा, विद्वान विद्वान मुस्लिमको क्रिस्चियनहरूको डिबेट गरेर बस्यो भने तिनीहरूले पहिले एक नोट बनाएर राखिरहेको हुन्छ, तिनीहरूले दिमागबाट कहिले पनि भन्दैन।
तिमीलाई त मैले डिबेट गरेर बोलाएकै होइन नि, तिमीले विद्वान अघि बाइबल सबै जानेछौ भनेर त तिमीलाई मैले सोधिरहेको हो नि, तिमीलाई डिबेट गर्न बोलाएको छु र मैले?
तपाईँले त्यही सोध्नु भनेको डिबेट गरेर सोध्नु भनेको
डिबेट गर्न त अर्को दिन तिमी पुरै नोट बनाएर आऊ के, अर्को दिन तिमीलाई सबै नोट बनाएर आऊ, त्यतिखेर चाहिँ म राम्रोसँग सोध्छु, हुँदैन?
हो, मैले भनेको त्यो दाजु, यति ठुलै कुरो दिनमा मैले तँलाई भर्खर भन्दै थिएँ, त्यहाँ एउटा किताब खोज्नुपर्छ, सबै नोट बनाएर राख्नुपर्छ।
त्यतिखेर चाहिँ डिबेट भनौँला। हो, नोट बनाएर राख होइन, एक दिन चाहिँ तिमीसँग राम्रोसँग डिबेट गरौँला क्या म।
मान्छेहरूले नि मुखले भन्नु हुँदैन कुरा हो। त्यसरी बुझ्ने कोसिस गरौँ कि हावा हाँसेर टाढे नगर्नु।
अनि हाँसेर कसले टाढे? तिमीले मलाई के सोधायो र मैले तिमीलाई टाढेँ अहिले?
त्यो त हाँसिरहनु भयो। मैले यसो भन्दा म बाइबलको उत्पत्ति के अनुसार खोज्न प्रकाश जाने भन्छु त हाँसेर टार्नु भयो।
अनि हाँस त उठ्दैन त, तिमीले हाँस उठ्ने कुरा गर्छौ, अनि नहाँसेर म के रोउँ त अहिले? अनि सुन, आदम यहाँ सुन, आदम संसारको पहिलो मान्छे हो होइन तिम्रो बाइबलको अनुसार।
कसरी हाँस्ने कुरामा बाइबलको अनुसार
अनि तिम्रो अनि महिलामा चाहिँ आत्मा हुन्छ हुँदैन?
मान्छे भएपछि आत्मा भइहाल्छ नि।
तिम्रो त महिलामा आत्मै हुँदैन भने त।
कहाँ भनेको देखाउनु त।
अनि सुन पहिला, तिम्रो बाइबलबाट चाहिँ आदमबाट चाहिँ हब्बा बनायो कि होइन? आदमको एउटा हड्डीबाट कि त्यो पनि होइन?
हो,
अनि त्यो आदमको एउटा हड्डीबाट चाहिँ हब्बा बनाइसकेपछि हब्बा महिला बनी। अब त्यो एउटा हड्डीबाट बनेको मान्छेको एउटा हड्डीबाट बनेको महिला हुनुपर्ने ती यो संसारमा चाहिँ किन महिला र पुरुषको हड्डी बराबर छ? अनि ईश्वरले बनाएको हो नि त, तिम्रो त पुरुष र महिला नै ईश्वरले सृष्टिले ईश्वरले बनायो।
बुझ्नु भयो।
अब ईश्वरले बनाइसकेपछि त एउटा पुरुष सुन, तिम्रो आदमको एउटा हड्डी कम हुनुपर्ने, त्यो अनुसारले सम्पूर्ण पुरुषको एउटा हड्डी कम हुनुपर्ने, किनकि ईश्वरले सुरु गरे हो त, ईश्वरले सुरु गरे त फल हुनु परेन त्यो, किन महिला र पुरुषको बराबर बराबर हड्डी छ?
बच्चा जस्तो कुरो आदमको एउटा हड्डी, आदमको एउटा बच्चा जस्तो कुरो नगर्नुहोस्। आदमको एउटा हड्डी कम थियो त्यो म मान्छु। अनि आदमको एउटा हड्डी कम भएर क्या आदमको छोरछोरी हुने छोरछोरी नै एउटा हड्डी कम हुने भनिन्छ?
कम हुनु परेन त नि, ईश्वरको सृष्टि हो नि त, ईश्वरले जस्तो बनाइदियो मानिसलाई त्यही अनुसार फल हुनु परेन। आदम र हब्बाबाट सम्पूर्ण यो संसार बनायो भनाइन्छ तिम्रो बाइबल अनुसार सम्पूर्ण मानवहरू। अब त्यो हो भने सुन, आदम र हब्बाले चाहिँ सेक्स गरेर चाहिँ सम्पूर्ण यो बच्चा भयो, त्यो बच्चाबाट फेरि सेक्स गरेर बच्चा भयो। तिम्रो त यहाँ त सबै दिदी बहिनी सबै आफ्नै आफ्नै हुने भयो त, आफ्नैले आफ्नैलाई सेक्स गरेर ती बच्चा जन्मिँदै यो संसार बसेको हो त।
तपाईँ त उहाँको आदमको कुरा ल्याएर, उहाँको कस्तो कुरा, उहाँको आदमको कुरा ल्याएर अलि यहाँसँग जोडेर हुन्छ?
यस्ता पाखण्डी कुरा गर्ने किन जोडेर हुँदैन?
कस्तो मूर्ख कुरा तपाईँले।
आदम र ए मूर्ख,
हाम्रो नेपालमा मगरको फुपू र मामाको छोरीसँग बिहा हुन्छ।
बाइबलमा के लेखाएको छ? के मामा र छोराछोरीको विवाह कुनमा हुन्छ? तिम्रो कुन जात हो भाइ?
हामी मगर मामाको छोरीसँग फुपूको छोरासँग बिहा हुन्छ मगरको, त्यो त केही भएन।
तिमीले आफ्नै आफ्नै
अनि आदमको उहाँको पारीको सुरुवातको कुरा ल्याएर अहिलेसम्म जोडेर मूर्खता भने मूर्ख नबन्नु दाजु, यस्तो कुरो गर्दा हाँस्छ नि
सुन सुन, तिमीले आफ्नै आफ्नै दिदीबहिनीलाई सेक्स गरेर बच्चा जन्माउँछौ, वाहियात कुरा गर्छौ?
अनि त्यो बेलाको र अहिले बेलाको सोचेर हुन्छ कस्तो मूर्ख जस्तो कुरो गरेको यार।
किन सोचेर हुँदैन भाइ? त्यो बेलामा चाहिँ के मान्छेहरू, त्यो बेलाको मानिस र अहिलेको मानिस चाहिँ मानिस होइन?
त्यो बेलाको त संसारको सृष्टि बनाउन
त्यो बेलाको मानिस चाहिँ के हो त? मानिसको सृष्टिको सुरुमै यस्तो तिम्रो कुरा सुन्यो भने चाहिँ मान्छे पागल हुन्छ।
यस्तो मूर्खसँग कुरा गरेर हाँस्छ तपाईँको कुरामा पनि हाँस्छ।
तिम्रो बाइबलको कुरा र तिम्रो कुरा सुन्यो भने मान्छे पागल हुन्छ। आदम र हब्बाको त्यो छोरोले चाहिँ सुहागरात मनाएको कुरो पनि छ क्या। सुहागरात चाहिँ कोसँग मनायो त त्यहाँनिर? तिनीहरूको त केवल एउटा छोरो बाँकी छ, एउटा छोरो त मरिसक्यो झगडा गरेर, दुईजना छोरामा एउटा छोराले मारिदिइसक्यो अर्कोलाई।
हो हो एउटा यहीमा यस्तै कुरामा लजिक लगाएर तपाईँले बाइबल बुझ्नुहुन्थ्यो। येशू ख्रिस्ट पनि त्यत्रो वर्ष बादमा उहाँको किन यति छोटो कहानी मात्रै छ, सर्टकटमा लेखेको छ। अब त्यो हेर्नु हो त आदम र हब्बाको छोराहरू 12-13 वर्षकोमा सेक्स गरेर मिल्छ। अब त्यो 12-13 वर्ष तिनीहरूले बच्चा जन्माएन नि त, बच्चा जन्माइहाल्छ, वर्षौँले बच्चा जन्माउँछ, त्यो पनि जन्म त्यहाँ नलेखेको मात्रै हो। 12-13 वर्षमा 12-13 छोराछोरी अझै भइसकेको थियो होला, तर त्यहाँ लेखेको छैन, त्यहाँ दुईटा छोराको मात्रै कहानी आयो।
ए भनेपछि
हो त्यही आफ्नो बहिनी दिदी बहिनी उठाएर हिँड्यो।
सुन सुन, भनेपछि आदम र हब्बाको अर्को एउटा छोरी पनि भएको थियो, अनि आफ्नै छोराले छोरीलाई चाहिँ सम्भोग गर्यो, त्यसमै सुहागरात मनायो नि त।
लजिक लगाउनु, लजिक। अर्को होइन दाजु, अर्को होइन, धेरै होला नि, धेरै। त्यो बेलामा 150 वर्ष अगाडि त हाम्रो 50 वर्ष
त्यही त, आदम र हब्बाले छोरीहरू बनाए, छोरी जन्माए। सुन, आदम र हब्बाले छोरी जन्माए, त्यही छोरीसँग ती छोरोले सेक्स गर्यो होइन त, सुहागरात मनायो। ल माने तिम्रो बाइबललाई। तिम्रो बाइबल अनुसार त तिम्रो इसाईले त आफ्नै किन विदेशतिर यो के अरे युरोपतिर चाहिँ बाउ छोरीको अनि छोरा आमाको चाहिँ सेक्सको घटनाहरू आउँछन् भनेको त तिम्रो बाइबलमै लेखाएर चाहिँ त्यही भएर पो रहेछ नि त।
ईश्वर भनेको चिज सोच्नु हो दाजु, त्यहाँ मान्छेबाट उनलाई त्यो सिस्टम लागू गर्नै पर्छ।
अनि ईश्वरको दिमाग चाहिँ मान्छेको जस्तै दिमाग हुन्छ?
तपाईँको आफ्नो भगवान्लाई सोध्नु किन सेक्स गरिस्, किन उ गरिस् भनेर सोध्नु आफ्नो भगवान्।
भनेको तिम्रो सुन, तिम्रो त्यो हिब्रूको यहोवा ईश्वर होइन। ईश्वर भनेको सर्वशक्तिमान निराकार हुनुहुन्छ, कसैले देख्दैन ईश्वरलाई, बुझ्यौ? त्यो
भयो म धेरै सुन्दिनँ, यो नबुझ्ने जिद्दी मान्छेहरू चाहिँ म केही सुन्नु मन गुरु भनेको दुई तर्फबाट कुरो मान्ने हुन्छ।
मान्छेको स्वरूप सुन, मान्छेको स्वरूपमा आएको व्यक्ति चाहिँ ईश्वर हुन सक्दैन क्या।
कुरो भनेपछि एकतिर मात्रै जिद्दी गरेर बोल्नु हुँदैन।
जसले सुन, जसले मान्छेले चाहिँ खान्छ, हग्छ, सुत्छ, त्यो पनि ईश्वर हुन्छ?
यस्ता भयो भयो भयो।
त्यो त मान्छेको स्वरूपमा आएको त ईश्वर कहाँबाट हुन्छ? अबदेखिबाट चाहिँ तिमीले चाहिँ यो वेदको शब्द ईश्वर र परमेश्वर चाहिँ कहिले प्रयोग नगर्नु। तिमीले यहोवा भन्नु, जिसस भन्नु। त्यो
ए प्रभु, तपाईँ कस्तो मूर्ख जस्तो हुन्छ, हाम्रो कुरा चाहिँ नसुन्ने तपाईँले।
वेदको शब्द चोरेर चाहिँ तिमीहरूले चाहिँ यो ईश्वर परमेश्वर भनेर बदनाम गर्ने काम चाहिँ नगर क्या। ईश्वरको नियम कहिले पनि यो परिवर्तन हुँदैन। ईश्वरको नियम सदैव चाहिँ अविनाशी, एकदम अडिग रहन्छ क्या, त्यो कहिले परिवर्तन हुँदै हुँदैन।
यस्ता मूर्खसँग कुरा।
त्यो तिमीहरू जस्ता मान्छेले परिवर्तन गरेर परिवर्तन हुने होइन। भाइ डराएर फोन राख्यो।
त तपाईहरूले हेरिहाल्नुभयो जसरी एक ईसाई व्यक्तिले चाहिँ आफ्नो बाइबलमा रहेका झुटहरूलाई चाहिँ ढाकछोप गर्नका निमित्त धेरै प्रयास गर्दा पनि नसकेर अन्तिममा चाहिँ उसले फोन काटेर यसरी भागेको अवस्था रहेको छ। र तपाईँ सम्पूर्ण नेपालीहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि यदि हजुरहरूलाई पनि बाइबलको झुटबारे जान्न मन छ र यसै गरी बाइबल प्रचार गर्न आएका व्यक्तिहरूलाई यसरी निरुत्तर बनाएर तपाईहरूले पनि जुन एउटा कदम उठाउन सक्नुहुन्छ, त्यसका निमित्त तपाईहरूले सत्यार्थ प्रकाशको 13 सम्मुलास अध्ययन गर्नुहुन हार्दिक अनुरोध गर्दछु। हस् त, नमस्ते। ओम जय शम्भो।